यता चाहिँ गेजिङ बजार हो। फाइनलको भ्लग आउँछ होला, यहाँ डान्स प्र्याक्टिसको त आउँदैन होला। मजाको लाग्यो भिन्टेज नि, अब पुरानो मोडलको।
तल पुग्दा हुँदैन है।
So hello guys, good afternoon from Geljing. फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँलाई। कति दिनको बादमा फेरि भ्लग बनाउँदैछ। अन्त यहाँ छ हाम्रो यहाँ साथीको आज चाहिँ के चाहिँ 5G लेखिरहेको हुन्छ नि, 299 होइन यो
होइन, यसो यो लगाइदिनु 299।
ल त्यही जाउँ, अलिक बेसी खर्च
के को अफर हुन्छ हौ?
अफर त हुँदैन नि। दोस्तको बाइक बनाउनु लागिरहेको छ। कति दिन बादमा फेरि भ्लग गर्दैछु। कतिजना सोध्दैछ किन ढिलो भयो भनेर, त्यस्तै अलिकति बिजी, डान्सले गर्दा बिजी भयो।
डान्सले गर्दा नि
त्यो डान्सको भिडियो चाहिँ आउँछ एक दुई दिन बादमा भ्लगमा तपाईँहरूको। एन्ड हेरिदिनुहोस् होला मेरो भ्लग फेरि पनि कन्टिन्यू हो। एन्ड अहिले चाहिँ यहाँ म चाहिँ पावर कोलोनीमा छु भन्दा पनि साथीको बाइक चाहिँ यहाँ छ, बनाउनु लाग्दैछ।
4601।
हामी चाहिँ उसको अलिकति चेन र इन्डिकेटर लगाउने भन्दै थियो। अन्त अरू के के फेर्नु छ दोस्त भनिहाल।
चेन सफा गर्नु छ र इन्डिकेटर लगाउनु छ।
हामी चाहिँ यो पहिलो बिल्डिङमा बस्छ है, स्कुल जस्तो देख्दै गरेको बिल्डिङ। जाउँ, let's go भाइ, निकाल, धेरैमै छ।
निकाल खै चाबी।
ल गाइस, आज चाहिँ म तपाईँलाई गेजिङको सेयर के भन्छ यो देखाउन चाहन्छु। फेरि ग्यारेज मात्रै नि हो, अरू त केही छैन।
दिन पनि राम्रो भएको।
दिन पनि राम्रो भएको छ।
चढौँ है, चलो।
गाइस झनै निकाल्न सकेन मैले हो, अब यस्तो लाउनुपर्छ। अनि यसको माइक चाहिँ क्याप्चर भएको छैन भने चाहिँ रड्डी हुन्छ है। जाउँ छोड्दै अब, let's go भाइ। यो बाइकको चाहिँ उयो बनाउनु लाग्दैछ नि त हामी। Let's go दोस्त। उसको बाइकको मैले उडाइदिँदैछु हो। अब यहाँदेखि लागेको छ तल गेजिङ 8 माइल हाम्रो चल्ती उयसमा। ओ मेरो यो साइड स्ट्यान्ड के भयो? Let's go.
लगाइ।
लगायो। अहिले बज्दैछ 5 बजी होला इभिनिङको। केटाहरू अफिसबाट आएर चाहिँ अलिकति ढिलो भयो कि, अन्त ढिलै छुट्टी हुन्छ नि त 4:30तिर, आइपुग्दा 5 बजिहाल्यो।
यो अलिकति त बढिहाल्यो।
अब लागेको हामी कति दिन बादमा मैले भ्लग गर्दैछु गाइस, समथिङ झनै 2 विक्स भइसकेछ होला मैले भ्लग नगरेको। आज फेरि मोटो भ्लग खानिदिँदैछु। यो साइको छ यहाँ माथिबाट चाहिँ, ओइ साइको छ भित्तामा चाहिँ।
यता उठ्नु
भूत चाहिँ निक्लिएर आउँछ कि कोही बेला।
तर बिस्तारै उठ्न सक्दैन उसले गर्दा।
आजको वेदर देख्न सक्नुहुनेछ तपाईँले, क्लिन एन्ड क्लियर। अब चाहिँ मौसम चाहिँ कस्तो भन्दाखेरि पानी पर्ने सिजन हो, त्यही भएर चाहिँ अलिकति के छ जग अलिक अचानकमा पानी परिहाल्छ। हिजो अस्तिको दिनसम्म पानी पर्दै थियो, आज चाहिँ फेरि मौसम क्लियर भयो, वेदर के हुन्छ हुन्छ। हामी चाहिँ अब उँधो लाग्नुपर्ने छ, उँभो चाहिँ यता उँभो चाहिँ गेजिङ बजार हो,
भनेको
8 माइल लागिन्छ।
दामी खोलेको छ नि हौ हेलमेट।
हाँ यहाँ सोरुम दामी खोलेको रहेछ नि त, विशालमा जाने?
विशालमा आइपुग्न
यस। उइ कत्रो आयो यो त, स्कुटी हो कि बाइक हो? मेरो अलिकति म चाहिँ भ्लग चाहिँ किन ढिलो हुँदैछ, मेरो अलिकति बिजी हुँदैछ क्या। यो हाम्रो state day 50th state day मनाउँदैछ सिक्किम पुलिसले, त्यसमा एउटा मैले चाहिँ डान्स भाग लिएको छ, त्यसमा चाहिँ अलिकति बिजी भएर चाहिँ यता गेजिङ आएको थियो। अन्त त्यो डान्सको नि जल्दी नै उयो आउँछ भ्लग। के भयो, फाइनलको भ्लग आउँछ होला, यहाँ डान्स प्र्याक्टिसको त आउँदैन होला, गजब बेइज्जती हुन्छ। गेजिङमा तपाईँहरूले पल्युसन उयो गर्नुभयो भने चाहिँ बाइक गाडीहरूको यहाँ माथि छ है लोकेसन हो, रोडको छेउमा। तेल पनि कम्ती कम्ती देख्छु त दोस्त,
तेल त छैन नि लगाएको।
क्या क्या करता है। यहाँ छ नि त पेट्रोल पम्प, यहाँ तल्लोपट्टि र वल्लोपट्टि दुई जग्गा। माइलेज चाहिँ कुन चाहिँ तेल उयो पेट्रोल पम्प दिन्छ त्यो चाहिँ याद छैन हो। यो एनएसको यो ह्यान्डलिङ चाहिँ उसले फेरेर चाहिँ उयसको लगाएको रहेछ नि त, के केटिएमको। अन्त फर्स्ट फर्स्टमा चलाउँदाखेरि त कस्तो कस्तो हुँदो रहेछ यो ह्यान्डल चाहिँ, तर अहिले चाहिँ मजा आउँदो रहेछ। Look at this guys, Vishal Mega Mart. यो चाहिँ हाम्रो लागि चाहिँ यो सोरुम हो, हाम्रो गरिबको सोरुम भन्छ नि।
क्यातर क्यातर भएको।
तेरो के किन्ने काम छैन त्यहाँ? के किन्ने काम छैन?
किन्नु छैन काम त, के घुम्नु भने
ए ल गाइस, हामी चाहिँ अलमोस्ट अब पुग्यो है। यहाँ अलिकतिको सामान छ अनि त्यहाँदेखि फर्किन्छ होला, बजार जाने काम छ। यो ह्यान्डल चाहिँ अलिक डाउन भएको रहेछ, मिलाउनु लाउनु पऱ्यो यो पनि। ओइ जामुन रोक त, कहाँ उतै हाल्नु कि दाजु?
लगा न।
कहाँ हाल्नु? उतै उतै लानु, त्यही ल्याउँ त्यही ल्याउँ। टिटिट निकाल्नु चाहिँ सक्दिनँ है भरे फेरि। आयो फेरि पनि आइपुगिसक्यो। कुन चाहिँ बल्दैन तेरो इन्डिकेटर? यो
यो खास चाहिँ अलिक त्यो बस्नु नजान्नेहरूले त्यस्तो बस्दाखेरि पनि भचाइदिएको जस्तो लाग्यो मलाई।
कहाँ यहाँबाट बस्छ अन्त?
होइन, त्यो कोही बेला बस्छ नि मान्छेहरू।
यो गएको रहेछ।
यता
यी उँभोपट्टि छैन कि तार चुटेको? अगाडिको चाहिँ बल्दो रहेछ हौ।
यो यहाँभित्र छ हौ, मैले अस्ति फेब्रिकको गेट हालेँ। जोडिन्छ, जोड्दा हुन्छ।
खर्च भएन त्यसो भने है, दादाले जुगाड गरिदिनु भएछ। अन्त एक्सपर्ट हो नि दाजु पनि। अन्त किरा हो बाइकको चाहिँ भिडियो, बाइकको चाहिँ किरा हो नि दाजु चाहिँ।
के गरेको भाइ? किरा नि
हजुर अस्ति तपाईँलाई देखेर यहाँ निकै आयो अरे नि, राम्री राम्री दिदीहरू।
ह्यान्डसम भयो भनेर
अँ यस्तो छ हालत चाहिँ हाम्रो अहिले बर्खाको टाइममा चाहिँ हो। यो अस्तिकै यो म जहिले आइबस्ने यो उसमा के भनौँ, उसमा के भन्छ बाइकको ग्यारेज। दामी एउटा रहेछ यहाँ भिन्टेज अङ्कलको। यो चाहिँ तल साइड स्ट्यान्डको त्यो स्प्रिङ चाहिँ फेर्नु भएको रहेछ, अहिले दाजुले फेर्नु हुँदैछ। मजाको लाग्यो भिन्टेज नि, अब पुरानो मोडलको, कति सालको त्यो चाहिँ याद भएन हो मोडल चाहिँ कतिको भनेर, बट दामी चाहिँ दामी रहेछ है, मलाई मन पऱ्यो। ए पल्लो साइडको अङ्कलको रहेछ हौ।
मै दामी नै एउटा बोलेर डल्लै पस्छ नि आरामले।
यो जग्गा ठुलो रहेछ नि स्पेस है।
जग्गा सानो सानो नि।
अँ एन्टोकहरूको त्यस्तो छैन नि।
बाली बोक्नु लागि पनि किनेको खास यो मैले स्ट्यान्डर्डको लागि होइन कि। यो क्यारीबाट हेर्नु नि कत्रो छ, तेल पनि खान्छ नि, खान्छ नि
तेल पनि कस्तो थाम्छ है तेल त।
यो।
अब तपाईँलाई साइड स्ट्यान्ड ठट ठट ओइ
तल पुग्दा हुँदैन है।
त्यो चिज त नगरेको मै फेरि भरे यहाँ आइपुग्नु पऱ्यो भने त रड्डी भयो त।
स्ट्यान्ड पस्यो भनेर राम
स्ट्यान्डै चेन्ज।
बढिन्छ नि स्ट्यान्ड झऱ्यो भने त भन्दैन।
अहिले के चेन्ज गरेको? के फेरेको? चेन चेन मिलाएको?
यस्तो डल्लो डल्लो चेन अलिक लुज भएको रहेछ।
अँ चेन चाहिँ अलिक टाइट गर ल, खरेक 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 गर्नुहोस् नभ्याउँदाखेरि। एकछिनको काम हो कि, तर कति टाढो आउनुपर्छ हो।
अब यहाँ डल्लो लगाइदियो भनेको यस्तो डल्लो
दाजुको भिन्टेज बाइक पनि बन्यो पऱ्यो, येल्लो कलर 388को के लाउने अरे गाठ कति पर्छ
डल्लो खालको अनलाइन मगाउनु
अनलाइन?
400-500 पर्छ ल दुइटाको, तर सिङ्गल डल्लो।
400-500 हो कि। यहाँ चाहिँ यहाँ एन्टोकको यहाँ स्कुटीहरू पनि रहेछ, स्कुटीको एभाइलेबल अगाडि पछाडि सबैको रहेछ स्कुटीको बाइकको। यहाँ चाहिँ हेलमेटहरू ड्यामेज हेलमेट पनि किन्ने छ भने मछली किन्न छ भने मछली पनि रहेछ है यहाँ। अरू त के छ र, सबै सामान एभाइलेबल। के चाहिँ
नयाँ गिटार
दुईजना नयाँ फिटर आउनुभएछ।
हेलमेट लडेर गयो।
कहाँ गयो दिपक दाजुले नयाँ फिटर राख्नुभयो क्या।
अहिले सक्नु पऱ्यो गोली लगाउँदै।
ओ।
यो उयसको छ नि मालिक भित्रै हुनुहुन्छ र दाजु। यसको चाहिँ यो बाइकको साइलेन्सर चाहिँ किन यत्रो भएको हुँदैन है?
त्यो त नयाँ त स्कर्पियो।
नयाँ त के हुन्थ्यो हेरेको।
अझ कुद्छ नि त अझै त्यो
यो हेर त, यो हेर, यी भाँचेको देखिस्? हो द्याम्पे हो, त्यतिले गर्दाखेरि बिग्रिन्छ दोस्त। लाग्यो अब दुईजना दाजुहरू ऊ जानुभयो।
बेसी पेन है।
भयो है, जाउँ।
ल
धन्यवाद दाजु, गएको लस् जाउँ। यो पक्रियो त।
लुलो भयो। उहीँबाट फर्काएको कहाँको राख्ने अर्को छैन।
धन्यवाद दाजु। के पक्रिनु ल। फाइनली हामी चाहिँ सक्यो, अब लागेको हो। बजार जाने होइन?
बजार आउनु फोन जानु। ल thank you ल। के गर्ने अब, कहिले आउनु अब? कहिले आउनु? दाइ बनाइदिएन, दाइ बनाइदिएन। ल गएको ल। नम्बर दिइराख न, नम्बर तिम्रै नम्बर। रात पऱ्यो त आज त है। Let's go. 3 तारिक पर्छ, हिँड्न अलिक पर्छ।
रात पऱ्यो त है। उजामा
के गर्नु?
छोड्दै मेरोमै चल्दैछ। सो गाइस अब चाहिँ बल्ल सक्यो, हामी चाहिँ लागेको। ओ ह्यान्डल दामी भएछ नि स्वाङ,
त्यो मिरर त हेर्दा के त?
मिरर ठिकै रहेछ। अब हामी लागेको अब बजारतर्फ, त्यहाँ बजार निस्केर रुम जान्छ होला, निकै रात परिसक्यो। गएर खाना पकाइ खानुपर्छ, फेरि रिसाउँछ केटाहरू। फाइनली गाइस हामी चाहिँ रुम पनि आइपुग्यो, काम सबै सक्यो। अब गएर खाना पकाइ खान्छु। यहाँ माथि रुम छ, बाइक यहाँ थन्कायो, काम पनि भयो है। एन्ड तपाईँहरूलाई see you in next vlog.